87औं। एवय ऋषिले स्तुति गर्दा महान इन्द्रसँगै मरुतहरू रे विष्णुदेव प्राप्त होउन्। उत्तम आभूषणले अलङ्कृत हितकारी र उन्नतिशील मरुतहरूको बल याज्ञिकले पाउन्। मरुतहरू आफ्ना महत्ताले प्रकट भए रे आफ्ना विद्याले विख्यात भए। एवय मरुत ऋषि मरुतहरूको बयान गर्दछन्। हे मरुतहरू, तिमीहरूको बलदान आदि विशेष कार्यले युक्त रे महान छ। तिमीहरू शत्रुबाट अपराजित रे पर्वत जस्तै अटल छौ। अत्यन्त दीप्तिमान रे प्रभा सम्पन्न मरुतहरू विस्तृत आकाशबाट गमन गर्दै प्रजाको आमन्त्रण सुनुन्। एवय मरुत ऋषि मरुतहरूका विषयमा आफ्नै शब्दले बयान गर्दछन्। यिनलाई कसैले आफ्ना ठाउँबाट हलाउन सक्दैन। यिनीहरू अग्नि जस्तै स्वयं प्रकाशमान हुनाले घोर शब्दवान भएर भयङ्कर शत्रुलाई पनि थर्काइदिन्छन्। मरुतहरूका स्वेच्छाले विचरणशील अश्व जब यिनीहरूका निवास नजिकै रथमा बाँधेका बेला एवैया मरुत उनीहरूलाई फर्कन्छन्। मरुतहरू महान एकताका साथै आपसमा प्रतिस्पर्धा नगरिकन आफआफ्ना एकै नाशका निवासबाट बाहिर आउँछन्। तिनीहरू विलक्षण तेजयुक्त रे सुखदायक छन्। हे मरुतहरू, तिमीहरूका बल सम्पन्न जलवर्षक तेजस्वी गमनशील प्रभावकारी शब्दले एवैया मरुत ऋषिलाई नतर्साओस्। त्यस शब्दले तिमीहरू शत्रु जितेर आफ्ना अधीनमा राख्दछौ। हे मरुतहरू, तिमीहरू स्वयं दीप्तिमान स्थिर रश्मि भएका स्वर्ण अलङ्कारले सजिएका गतिलो आयुध लिएका रे अनुप्रदाता हो। हे प्रवर्धमान शक्तिशाली मरुतहरू, निश्चय पनि तिमीहरूको महिमा अपार छ। तिमीहरूको तेजस्वी बल एवैया मरुत ऋषिले रक्षा गरून्। शत्रुले आक्रमण गर्दा तिमीहरू स्थिर स्थानमा अविचलित देखिन्छौ। तिमीहरू अग्निदेव जस्तै तेजस्वी छौ। हामीलाई निन्दकहरूबाट जोगाऊ। हे उत्तम पूजनीय अग्नि समानका अतिशय दीप्तिमान रुद्रपुत्र मरुतहरू, तिमीहरू एवया मरुत ऋषिलाई संरक्षित गर। तिमीहरू आफ्नो अत्यन्त लामो रे ठुलो निवासका कारण पनि प्रसिद्ध रे पापरहित छौ। डुल्दाखेरि महान तेजले प्रकाशित हुन्छौ। हे द्वेषरहित मरुतहरू, काव्य स्तोत्र गाउँदा तिमीहरू यहाँ आऊ। स्तुतिकर्ता एवैया मरुत ऋषिको स्तोत्र सुन। हे उत्सुक मन हुने मरुतहरू, तिमीहरू रथमा बाँधेको अश्व जस्तै व्यापक विष्णुदेवका शक्तिले योजित भएर हाम्रा स्तोत्रले प्रशंसित हौ। हे मरुतहरू, आफ्ना पराक्रमले हाम्रा गुप्त शत्रु भरे भगाऊ। हे यजनीय मरुतहरू, हाम्रो यज्ञ सिद्ध गर्नका लागि यहाँ आओ। अल्पत्र परेका एवया मरुत ऋषिको प्रार्थना सुनेर उनलाई रक्षा गर। हाम्रो रक्षा गर्नमा तिमीहरू पर्वत झैँ अडिग र महान छौ। हे प्रकृष्ट ज्ञान सम्पन्न मरुतहरू, तिमीहरू हाम्रा निन्दकका माझमा अजय बनेर उनीहरूको शासन गर। पाँचौं मण्डल सकियो। छैठौं मण्डल सूक्त पहिलो। हे अग्निदेव, तिमी देवताहरूमा श्रेष्ठ हुनाले उनीहरूलाई आफूतिर आकर्षित गर्दछौ। यस संसारमा तिमी दर्शनका लागि योग्य छौ। होताहरूबाट गरिँदै भएको यस बुद्धिपूर्ण कार्यलाई सम्पन्न गर्नका लागि तिमी सहयोगी छौ। हे बलवान देवता, हामीलाई प्रचुर बल प्रदान गर, त्यसबाट हामी बलिया शत्रु जित्न सकौँ। हे अग्निदेव, यजनका निम्ति योग्य तिमी हवि ग्रहण गर्ने हुँदा स्तुति गर्ने योग्य छौ। हे प्रथम पूज्य देवता अग्निदेव, दिव्य धनका इच्छाले यज्ञको अनुष्ठान गर्ने ऋत्विकहरू तिमीलाई सबैभन्दा पहिले बोलाउँछन्। तिमी यज्ञवेदीमा प्रतिष्ठित हौ। तेजस्वी दर्शनी हे अग्निदेव, तिमी सधैँ ज्योतिमान भएर आहुति ग्रहण गर्दछौ। तिमी पशुहरूका मार्गबाट गमन गर्दछौ। ऐश्वर्यका इच्छुक साधक तिम्रो अनुसरण गर्दछन्। यस र वैभव प्राप्त गर्ने काममा भएका याजकहरू स्तोत्रले प्रसन्न गर्दै यज्ञशालामा अग्निदेवलाई आह्वान गर्दछन्। हे अग्निदेव, उनीहरू तिम्रो दर्शन पाएर खुसी हुँदै स्तोत्र उच्चारण गर्दछन् रे मन लागेको पदार्थ प्राप्त गर्दछन्। हे अग्निदेव, यज्ञवेदीमा प्रतिष्ठित यजमानले तिमीलाई उचित रूपले प्रज्वलित गर्दछन्। अध्वर्युहरू दुवै खालको सम्पदा प्राप्त गर्ने विचारले तिमीलाई ठूलो रूपमा प्रज्वलित गर्दछन्। हे दुःखनाशक अग्निदेव, तिमी स्तुतिले प्रसन्न भएर मातापिताको जस्तै कृपा रे संरक्षण प्रदान गर।
प्रजाको हितका लागि यज्ञ कर्म सम्पन्न गर्ने, दान दिनमा समर्थ पूज्य यजनी अग्निलाई हामी वेदीमा स्थापित गर्दछौँ। हे अग्निदेव, तिमी घर उज्यालो पार्दछौ। हामी स्तोत्रले तिम्रो स्तुति रे वन्दना गर्दछौँ। हे अग्निदेव, हामी सद्बुद्धि सम्पन्न सुखको कामनाले तिम्रो स्तुति गर्दछौँ। तिमी तेज धारण गर्दछौ। तिमी सूर्य जस्तै देदीप्यमान भएर हामीलाई दिव्य लोकसम्म लैजाऊ। प्रजापालक, ज्ञानी, शत्रु विनाश गर्ने, परम बलशाली, कामना पूर्ति गर्ने, अन्नदान गर्ने रे प्रजाका नजिक जाने हे तेजस्वी अग्निदेव, हामी तिम्रो स्तुति गर्दछौँ। हामीलाई तिमी अन्न, धन रे तेज प्रदान गर। हे अग्निदेव, याजकहरू स्तुति गर्दै तिम्रा निम्ति हवि प्रदान गर्दै यज्ञ गर्दछन्। तिम्रा कृपाले उनीहरू मन लागेका धन प्राप्त गरून्। हे अग्निदेव, तिमी महान छौ। तिमीलाई हामी नमस्कार गर्दछौँ, तिम्रो स्तुति गर्दछौँ रे तिम्रा लागि हवि प्रदान गर्दछौँ। यज्ञ स्थलमा वाणी रे स्तोत्रले तिम्रो पूजन गर्दछौँ। तिम्रा कृपाले हामी सुमति प्राप्त गरौँ, त्यसबाट हाम्रो प्रगति होस्। हे अग्निदेव, तिमीले आफ्नो दीप्ति द्यावा पृथ्वीमा विशेष रूपले विस्तृत गरेका छौ। हामी स्तोत्रले स्तुति गर्दछौँ। हामीलाई तिमी तार्दछौ। तिमी नजिकैको वेदीमा प्रदीप्त भएर हाम्रा लागि अन्न र धन प्रदान गर। हे अग्निदेव, पुत्र, पौत्र र आफन्तहरूले हाम्रो घर भरियोस्। तिमी ऐश्वर्यवानबाट प्राप्त ऐश्वर्यले हाम्रा ती पुत्र, पौत्र एवं आफन्तहरूको पोषण र कल्याण गर। हामीलाई शक्ति प्रदान गर। त्यस शक्तिले हामी निष्पाप रहँदै कल्याणकारी र यशस्वी बनौँ। हे ज्योतिष रूप अग्निदेव, हामीलाई तिमी अश्व एवं गाई सहितको धन प्रदान गर। हे अग्निदेव, तिमी ऐश्वर्यवान, रमणीय र वर्णीय छौ। तिमी प्रचुर धनका स्वामी हो। सुख दोस्रो। हे अग्निदेव, तिमी सबैका मित्र हो, अन्न र तेजका अधिपति हो। हे अग्निदेव, तिमी सर्वद्रष्टा हो। पोषक पदार्थले हामीलाई पुष्ट बनाऊ। हे अग्निदेव, हवि र स्तोत्रले याजकहरू तिम्रो पूजा गर्दछन्। कुटिलता रहित सबैलाई तार्ने विश्वद्रष्टाले तिमीलाई प्राप्त गर्दछन्। हे अग्निदेव, तिमी यज्ञका शिरोमणि ध्वज जस्तै हो। मनुका पुत्रहरू सुख समृद्धिका इच्छाले आपस द्वेष अलिकति पनि नराखिकन तिमीलाई यज्ञशालामा आह्वान गर्दछन्। तिमी आफ्ना दिव्य तेजद्वारा प्रदीप्त हुने कृपा गर। उदार मन भएका हे अग्निदेव, जुन मानिसले बुद्धिपूर्वक तिम्रो स्तुति गर्दछन् तिनीहरू सम्पन्न हुन्छन्। हे तेजस्वी अग्निदेव, तिम्रो संरक्षण रे साधन प्राप्त गरेर साधकहरू पापको रूपमा रहेका द्वेष गर्नेहरूलाई नष्ट गरेर उन्नतिशील हुन्छन्। हे अग्निदेव, जुन साधक समिधासहित पवित्र आहुति तिमीलाई अर्पित गर्दछन् उनीहरू असल सन्तानले युक्त भरिपूर्ण परिवारभित्रै आनन्दपूर्वक 100 वर्ष बाँच्छन्। प्रदीप्त भइसकेपछि अग्निको सेतो धुवाँ अन्तरिक्षमा फैलिएको देखिन्छ। हे पावन अग्निदेव, स्तुतिका प्रभावले तिमी प्रकाशित हुन्छौ। हे अग्निदेव, तिमी स्तुत्य छौ। तिमी अतिथि जस्तै परमप्रिय छौ। नगरवासी, हितैषी, उपदेशक व्रतको जस्तै आश्रयका निम्ति योग्य र पुत्र जस्तो पालन योग्य छौ। हे अग्निदेव, तिमीलाई हामी अग्निमन्त्र क्रियाबाट प्राप्त गर्दछौँ। तिमी वायु जस्तै सर्वत्र गमनशील छौ। तिमी अश्वको रूप हुनाले लक्ष्यसम्म हवि पुर्याउँछौ। बालकको जस्तो पवित्र स्वभाव हुने हे अग्निदेव, हामीलाई तिमी अन्न र निवास प्रदान गर। हे अग्निदेव, अश्व आदि पशुले घाँस खाएझैँ तिमी कठिन काठ आफूमा समेट्दछौ। हे तेजस्वी अग्निदेव, तिम्रा तेजस्वी शिखाले वन भस्म गर्ने गर्दछ। हे अग्निदेव, यज्ञ गर्न रुचाउने याजकका घरमा होताका रूपमा तिमी जान्छौ। हे अग्निदेव, हाम्रो आहुति ग्रहण गर्ने पालक भएर हामीलाई समृद्धिशाली बनाऊ। हे दिव्य गुण सम्पन्न अग्निदेव, शान्त र विकराल दुवै खालको गुण भएका तिमी द्यावा पृथ्वीमा व्याप्त छौ। तिमी हाम्रो वाणी रे आहुति देवता कहाँ पुर्याइदेऊ। हामी स्तुतिकर्तालाई सुव्यवस्थित आवास रे सौभाग्य प्रदान गर्दै शत्रुको सङ्कट रे पापबाट जोगाउँ। हे अग्निदेव, तिमीबाट सुरक्षित भएर हामी निर्विघ्न जीवन निर्वाह गरौँ। सुख तेस्रो।
हे अग्निदेव, यज्ञबाट उत्पन्न रे यज्ञपालक याजकहरूलाई दीर्घायु प्रदान गर। तिमी मित्र र वरुण जस्तै प्रतिपूर्ण व्यवहार गर्दछौ। देवत्व प्राप्तिको कामना गर्ने याजकलाई तिमी आफ्ना तेजले पापबाट जोगाउँछौ रे उनीहरूलाई सबै किसिमले रक्षा गर्दछौ। उत्तम वैभवशाली अग्निदेवका लागि आहुति प्रदान गर्ने याजकलाई पुत्र आदि धन प्राप्त हुन्छ। उनीहरू पाप र अभिमान रहित हुनाले उत्तम जीवन निर्वाह गर्दछन्। सूर्यदेव जस्तै अग्निका दर्शनले दोषमुक्त गराउँछ। उनको प्रज्वलित मेघा शक्ति सर्वत्र भयानक भएर फैलिन्छ। रातको शोक रूपी अन्धकार निवारण गर्ने रे गम्भीर शब्द गर्दै सबैलाई आवास प्रदान गर्ने अग्निदेव जतासुकै वनमा शोभायमान हुन्छन्। अग्निदेवको कामना गर्ने मार्ग तीक्ष्ण रूप तेजस्वी छ। जिब्रो रूपी ज्वाला बन्चरो झैँ कठोर काठमा चलाउँछन्। कर्मीहरूले झैँ धातुलाई गाल्दछन्। बाण चलाउने प्रतिघात गरे झैँ अग्निदेवका फर्सा जस्ता तीखा ज्वालाले लक्ष्य भेद गर्दछ। तीव्रगामी पक्षी झटपट रुखमा हाँगो बसे झैँ शीघ्रतापूर्वक काठ समिधमा बसेर डढाउँछन् रे प्रदीप्त भएर रातको अन्धकार नाश गर्दछन्। स्तुति योग्य अग्निदेव सूर्यदेव जस्तो आफ्ना ज्वालाको दीप्ति फिजाउँछन्। मित्र झैँ प्रकाश फैलाउँदै शब्द पनि गर्दछन्। अमर अग्निदेव प्रदीप्त ज्वालासँगै प्रज्वलित रहून्। सूर्य जस्ता तेजस्वी बलवान अग्निदेव प्रदीप्त भएर औषधियुक्त काठ आदि जलाउँदा विशेष किसिमको शब्द निकाल्दछन्। यिनको दन्केको ज्वाला वरपर छरिँदै माथि जान्छ। उनले हाम्रा शत्रु पराजित गर्दै द्यावा पृथ्वीलाई धनले समृद्ध गराउन्। हविवाक अग्निदेव रथमा जडिएका अश्व जस्तै कान्तियुक्त छन्। उनी तेजले विद्युत झैँ देदीप्यमान रे मरुतहरूभन्दा बलिया छन्। सूर्यदेव जस्तै कान्तियुक्त अग्निदेव वेगका साथै प्रदीप्त हुन्छन्। सूक्त चौथो। हे अग्निदेव, तिमी देवताहरूलाई बोलाउन सक्ने बलका पुत्र हो। यज्ञमा आफू जस्तै बलशाली इन्द्र आदि देवताहरूलाई विज्ञजनका यज्ञमा झैँ हविद्वारा यजन गर। अग्निदेव हामीलाई यशस्वी र धन सम्पन्न बनाउन्। उनी सूर्य जस्तै तेजस्वी, प्रकाशक, अमर, बुद्धिले जान्न योग्य छन् रे अतिथिका रूपमा उषाकालमा प्रदीप्त हुन्छन्। अग्निदेव सूर्यदेव जस्तै उज्यालो प्रकाश फैलाउने, पवित्र गराउने, अजर प्रकाशले सबै पदार्थ देख्ने, शत्रु पराजित रे शत्रुको शहरलाई ध्वस्त गर्ने हुन्। उनी अग्निदेवका महान कार्यको यशोगान स्तोत्रले गर्दछन्। सर्वप्रेरक हे अग्निदेव, तिमी स्तुति योग्य छौ। याजकले दिएका आहुतिले प्रसन्न भएर उनीहरूलाई तिमी अन्न र आवास प्रदान गर्छौ। हे अन्नदाता अग्निदेव, यज्ञवेदीमा प्रतिष्ठित हौ रे शत्रु संहार गर्दै हामीलाई अन्न प्रदान गर। अग्निदेव आफ्नो अन्धकार नाशक तेजस्वी प्रकाश अझै प्रखर गराउँछन्। उनी रातलाई समेत जित्दछन् रे हवि ग्रहण गर्दछन्। प्राण रूप भएर वायुदेवले सबैमाथि शासन गरे झैँ अग्निदेवले पनि सबैमाथि शासन गरून्। यज्ञ नियम नमान्ने माथि विजय प्राप्त गरून्। हे अग्निदेव, तिमी तीव्रगामी अश्व जस्तो भएर आक्रमण गर्नेहरूलाई संहार गर। हे अग्निदेव, द्यावा पृथ्वीमा सूर्यदेव तेजस्वी किरणले व्याप्त भए झैँ तिमी आफ्नो कान्ति व्याप्त गर्छौ। आकाशमार्गगामी सूर्यदेव झैँ तेजस्वी र अद्भुत अग्निदेव पनि अन्धकार हटाउँछन्। हे आनन्ददायक पूजनीय अग्निदेव, हामी तिम्रो स्तुति गर्दछौँ। हाम्रो उत्तम स्तोत्र सुन। नेतृत्व गर्नमा समर्थ तिमीलाई याजकहरू हव्यद्वारा वायु रे इन्द्रदेवलाई जस्तै सन्तोष गराउँछन्। हे अग्निदेव, तिम्रा कृपाले अहिंसापूर्ण उत्तम विधिबाट सुख र धन सम्पदा प्राप्त होस्। हामीलाई पाप कर्मबाट जोगाऊ। तिमी विद्वानलाई जुन सुख दिन्छौ त्यही सुख हामी स्तोतालाई पनि देऊ। हामी 100 वर्षसम्म सुसन्ततिसहित आनन्दपूर्वक रहन सकौँ। सूक्त पाँचौँ। हे अग्निदेव, तिमी बलवानका पुत्र, द्रोह शून्य, चिरयुवा, मेधावी र स्तुति योग्य छौ। यस्ता गुणले सम्पन्न अग्निदेवलाई स्तोत्रले हामी आह्वान गर्दछौँ। अग्निदेवले मनुको स्मृति गर्ने पुत्रलाई मन परेको धन र यश प्रदान गर्दछन्। हे अग्निदेव, तिमी धेरै खालका ज्वाला भएका रे देवताहरूलाई बोलाउन समर्थ छौ। यज्ञकर्ता यजमानहरू रात दिन तिम्रा लागि नै हविष्यान्न प्रदान गर्दछन्। जसरी पृथ्वीमा सबै प्राणी रहेका छन्, उसै गरी अग्निदेव समस्त धन ऐश्वर्य धारण गर्दछन्। हे अग्निदेव, तिमी आफ्ना सामर्थ्यले उच्च इच्छा पूरा गर्दछौ। तिमी सम्पत्तिवान मध्ये प्रमुख हो। हे ज्ञान रूपी देवता, तिमी आफ्ना याजकलाई सधैँ ऐश्वर्य प्रदान गर। हे अग्निदेव, जुन शत्रुहरू लुकेर वा हामी भित्र पसेर हाम्रो हानि गरेका हुन्छन्, तिमी ती दुवै किसिमका शत्रुलाई संहार गर्दछौ। तिम्रो तेज चिर युवा रे पर्जन्यको कारण हो। हे अग्निदेव, याजकहरू हव्य पदार्थले यज्ञ गरेर तिम्रो सेवा गर्दै स्तोत्रले स्तुति गर्दछन्। ती यजमान उत्तम ज्ञान अन्न धन प्राप्त गर्दै मनुका सन्तानमा बढी सुशोभित हुन्छन्। हे अग्निदेव, तिमी प्रकाशमान तेजले युक्त एवं शक्तिशाली छौ। आफ्ना शक्तिले हाम्रा शत्रु नाश गर। शेष वाणीले गरेको स्तुति स्वीकार गर। जुन कार्यमा तिमी नियुक्ति गरेका छौ, कृपा गरेर त्यो पूरा गर। हे अग्निदेव, तिम्रा कृपाले हाम्रो कामना पूरा होस्। ऐश्वर्यका स्वामी हे अग्निदेव, हामी सुसन्तति युक्त एवं ऐश्वर्यवान हौँ। हे अन्नदाता, हामीलाई अन्न प्रदान गर। हे अग्निदेव, तिमी अजर छौ। आफ्नो तेजस्वी अमर यशले हामीलाई यशस्वी बनाऊ। सुख छैठौँ। सुरक्षाको कामना गर्ने याजकहरू यज्ञ जीवन निर्वाह गर्दै स्तुतिका लागि योग्य एवं बलका पुत्र अग्निदेवसित जान्छन्। अग्निदेव कालो मार्ग लिएका तेजस्वी वन भस्म गराउन सक्ने रे दिव्य होता हुन्। अग्निदेव सेतो वर्णका अनेकौं किरण भएका तेजस्वी प्रकाश फिजाउने रे चिर युवा हुन्। अत्यन्त शब्द गर्ने पवित्र अग्निदेव ठूला समिधा भक्षण गर्दै गमन गर्दछन्। हे अग्निदेव, तिम्रो ज्वाला वायुभन्दा बढी प्रखर भएर काठ जलाउँछ। यसले वन भस्म गर्न पनि सक्छ। प्रज्वलित अग्निको शिखा सर्वत्र व्याप्त हुन्छ। हे अग्निदेव, तिम्रो ज्वाला खुल्ला छोडेको अश्व झैँ सर्वत्र गमन गर्दै पृथ्वीमा क्रीडा गर्दछ। त्यसले वन जलाउन सक्छ। बलशाली अग्निदेवको दन्किरहेको लप्का इन्द्रदेवले बारम्बार वज्र उचालेको जस्तो देखिन्छ। शूरवीरले फ्याँकेको पास झैँ नरोकिने अग्निका ज्वालाले वन ढडाउँछ। हे अग्निदेव, तिमी आफ्ना प्रकाशलाई प्रेरित गर्ने किरणले सम्पूर्ण पृथ्वी ढाकिदेऊ रे हामीसित द्वेष गर्ने शत्रुलाई आफ्ना शक्तिले नष्ट गर। हे अग्निदेव, हामी स्तोत्रले तिम्रो स्तुति गर्दछौँ। तिमी अद्भुत रूप भएका यश प्रदान गर्ने रे अन्नदाता हो। हामीलाई तिमी पुत्र पौत्रादि रे अन्न ऐश्वर्य प्रदान गर। द्युलोकको सबैभन्दा माथि बस्ने भूलोकका स्वामी वैश्वानर अग्निदेव सबै प्राणभित्र छन्। ज्ञानी अतिथि जस्ता रे पूज्य देवताका मुखरूपी अग्निदेवलाई देवताहरूले नै प्रकट गरेका हुन्। यज्ञका केन्द्रस्थल, धनका भण्डार, महान आहुतियुक्त समस्त विश्वका नेता, अहिंसक यज्ञका सञ्चालक रे यज्ञको पताका रूपी अग्निलाई याज्ञिकहरूले मन्थन गरेर उत्पन्न गरे। हामी उनको वन्दना गर्दछौँ। हे तेजस्वी वैश्वानर अग्निदेव, हामीलाई तिमी मनज्ञ धन देऊ। हे देव, हविष्यान्नले यजन गर्नेलाई तिमी दिव्य ज्ञान दिन्छौ। योद्धाहरू तिम्रो कृपाबाट पाएका सामर्थ्यले नै शत्रुलाई परास्त गराउँछन्। हे अमृत स्वरूप अग्निदेव, तिमी उत्पन्न हुने बित्तिकै देवता र मानिसहरू तिमीलाई बालक जस्तै आदरणीय मान्दछन्। हे विश्वका नायक, द्युलोक रे भूलोकका माझमा तिमी दीप्तिमान भएर यज्ञ सम्पादन गर्दा त्यस यज्ञबाट यजमानहरूले देवत्व प्राप्त गरे। हे वैश्वानर अग्निदेव, तिमीले आफ्ना उत्पादकहरूका माझबाट जन्म लिएपछि यज्ञ कर्म प्रतिष्ठित भएर दिनको केतु स्वरूप सूर्य रे ज्वाला प्राप्त गर्यो। तिम्रा यस महान कर्ममा कसैले बाधा हाल्न सक्दैन। सर्वहितकारी प्रकाशक वैश्वानरका अमृत स्वरूप केतुबाट द्युलोकको शिखर प्रकाशित हुन्छ। त्यसका शिरोभागबाटै शाखा प्रशाखा झैँ भएर सातवटा धारा प्रवाहित हुन्छन्। असल कर्म सम्पन्न गर्ने रे गराउने अग्निदेव समस्त भुवनका निर्माता हुन्। द्युलोकभन्दा परे नक्षत्रलाई पनि उनैले प्रकाशित गरेका छन्। समस्त भुवनलाई विस्तार गर्ने अजय रे अमृतका संरक्षक यिनै अग्निदेव हुन्। सूक्त आठौँ।
दीप्तिमान, तेजस्वी, सर्वव्यापी अग्निदेवलाई हामी स्तुति गर्दछौँ। यज्ञ कार्यमा अग्निका लागि उच्चारण गरिने पवित्र रे सुन्दर स्तोत्र सबै होताका लागि हितकारी छन्। त्यसै स्तोत्र यज्ञजनिक सोम पुगे झैँ अग्निदेवका समीपमा पुग्दछन्। सर्वव्यापी जगतका हितकारी व्रतपालक अग्निदेव दिव्य आकाशमा प्रकाशित भएर देवी रे लौकिक दुवै प्रकारका सत्कर्मका रक्षक र पालक हुन्छन्। अन्तरिक्षका पदार्थका निर्माता यिनी अग्निदेव हुन्। उनी आफ्ना महिमाले स्वर्ग छुन्छन्। अद्भुत मित्र रूपी वैश्वानर देवले द्युलोक र पृथ्वीलाई यज्ञ स्थानमा स्थापित गरेर आफ्ना तेजले अन्धकार नष्ट गरे। उनीहरूले पृथ्वीको त्वचाका रूपमा अन्तरिक्ष फैलाए। वैश्वानर देवले नै विश्वको सबै बल धारण गरिरहेका छन्। दूतका रूपमा मातृस्वा वायुले टाढा रहेको आदित्य मण्डलबाट वैश्वानर अग्निदेवलाई यस लोकमा लिएर आए। महान कर्म भएका मरुतहरूले उनलाई अन्तरिक्षका जलका बीचमा धारण गरे। यज्ञ सम्पन्न मानिसले उनी श्रेष्ठ स्वामीको स्तुति गरे। हे अग्निदेव, जसले यज्ञ गर्दाखेरि नयाँ स्तोत्रले तिमीलाई स्तुति गर्दछन्, तिनलाई तिमी यशस्वी सन्तान रे धन ऐश्वर्य प्रदान गर। हे अजर अग्निदेव, वज्रले वृक्ष विनाश गरे झैँ हाम्रा शत्रु विनाश गर। हे अग्निदेव, तिमी हविष्यान एवं धन ऐश्वर्यले समृद्ध व्यक्तिहरूभित्रै कहिले नझुक्ने चिर युवा श्रेष्ठ बल वीर्य शास्त्र बल स्थापित गर। हे वैश्वानर अग्निदेव, तिम्रा संरक्षणमा हामी हजारौं गुणा बढी सामर्थ्य ऐश्वर्य आदि प्राप्त गरौँ। हे त्रिलोकमा स्थित अग्निदेव, तिमी अविनाशी हो। हे वैश्वानर अग्निदेव, तिमी स्तोता रे याजकलाई आफ्ना संरक्षक बलले रक्षा गरेर कृपा गरेर हाम्रो दुख हटाऊ। सूक्त नम्मो। काला रात रे उज्याला दिन नियमित रूपमा आफ्ना रङले संसार रङ्गाउँछन्। हे वैश्वानर अग्निदेव, तिमी तेजस्वी स्वामी झैँ प्रकट भएर अन्धकार नाश गर। हामी ठाडा र तिर्छा धागाको बनोट रे बुनोट जान्दैनौँ। निरन्तर परिवर्तनशीलहरूले बुनेका वस्त्रका सम्बन्धमा पनि हामी अनभिज्ञ छौँ। यस लोकमा कसको पुत्री योग्य बन्छ रे पितासित मिलेर यस अव्यक्त संसारमा नियम सुनिश्चित रूपले भन्न सक्ला। वैश्वानर अग्निदेव ठाडा तान रे तिर्छा रे बाणका विषयमा जान्दछन्। ऋतु अनुसार कर्मको उपदेश उनीहरूले दिन्छन्। अग्निदेव अमरताको रक्षक भएर भूलोकमा विचरण गर्दछन् रे दूर आकाशमा आदित्यका रूपमा रहेका सबैका द्रष्टा हुन्। वैश्वानर अग्निदेव प्रथम होता हुन्। हे मनुका पुत्रहरू, यिनलाई राम्रोसित चिन। अग्निदेव अविनाशी, स्थिर, सर्वत्र व्याप्त रे शरीरले नित्य बढ्दछन्। मरणशील प्राणीका बीचमा अमर ज्योतिका रूपमा यिनै हुन्। स्थिर रहँदै पनि मनभन्दा बढी तीव्र गतिले हिँड्ने वैश्वानर अग्निदेव आनन्ददायक मार्ग देखाउनका लागि प्राणीभित्र निवास गर्दछन्। देवताहरू एकै मनले समान प्रज्ञा सम्पन्न भएर असल कर्म गर्ने वैश्वानर देवका सामु आउँछन्। हे वैश्वानर अग्निदेव, हाम्रा कान तिम्रो गुण सुन्नका लागि रे आँखा तिम्रो दिव्य दर्शनका निम्ति उत्कण्ठित छन्। आन्तरिक ज्योतिले तिम्रो स्वरूप जान्ने कामना गर्दछ। दूरस्थ ज्योतिको विचार गर्ने मन भौतिरिएको छ। हामी यसभन्दा बढी के सोचौँ रे भनौँ। हे वैश्वानर अग्निदेव, अन्धकारमा वास गर्ने तिमीलाई सबै देवताहरू प्रणाम गर्दछन्। अन्धकारदेखि डराएका हामी सबैलाई यिनै वैश्वानर अग्निदेवले रक्षा गरून्। सूक्त दसौँ। हे विद्वानहरू, यो यज्ञ निर्दोष रे निर्विघ्न सम्पन्न गर्नका लागि स्तोत्र गाउँदै कल्याणकारी अग्निदेवलाई आफ्ना सामु स्थापित गर। देदीप्यमान अग्निदेवले हाम्रो यज्ञ सफल बनाउँछन्। अनेक देदीप्यमान ज्वाला भएका हे अग्निदेव, तिमी देवताहरूलाई आह्वान गर्दछौ। हे अग्निदेव, तिमी अन्य अग्निहरूका साथै प्रज्वलित भएर सुखदायी पवित्र एवं घिउ जस्तै बल बढाउनमा समर्थ परमश्रेष्ठ स्तोत्र सुन। यी स्तोत्रले बुद्धिमान स्तोताले आत्मीयतापूर्वक उच्चारण गर्छन्। अग्निदेवका निम्ति स्तोत्र गाउँदै हवि अर्पित गर्ने मानिसलाई अग्निदेव समृद्धि प्रदान गर्दछन्। उनी अद्भुत रक्षा साधनसहित गाईको समूहका लागि पनि सहायक छन्।
धुवाँ भरिएको कालो मार्गमा अग्निदेव प्रकट भएर टाढै देखिने कान्तिले द्यावा पृथ्वी व्याप्त गर्दछन्। अग्निदेव रातको बाक्लो अन्धकार आफ्ना प्रकाशले हटाउँछन्। हे अग्निदेव, हामी हविष्यान्न सम्पदा हुनेहरूका लागि तिमी प्रचुर धन रे संरक्षण प्रदान गर। अन्य मानिसका भन्दा विशेष रे शेष अन्न, धन, यश र पराक्रमी पुत्र प्रदान गर। हे अग्निदेव, हविष्यान्न तिमीलाई प्रिय छ। तिम्रा लागि याजकले जुन हविष्यान्न युक्त हवि अर्पित गर्दछन् त्यो ग्रहण गर। यजमानमाथि कृपा गरेर अनेकौं अन्न प्रदान गर। हे अग्निदेव, हामीसित द्वेष गर्ने हाम्रा शत्रु परे हटाऊ रे हाम्रो अन्न बढाऊ। हामी उत्तम रे पराक्रमी पुत्र पौत्रादिले युक्त भएर 100वटा हेमन्तभरि आनन्दले रहौँ। सूक्त 11। हे देवताहरूलाई बोलाउने तेजस्वी अग्निदेव, हामीबाट पूजित भएर मरुतहरूलाई सङ्गठित गर। त्यसपछि मित्रे, वरुण, ऋतदेव, अश्विनी कुमार रे द्यावा पृथ्वीलाई हाम्रा यज्ञमा बोलाऊ। हे अग्निदेव, तिमी पूजनीय छौ रे मानिसप्रति द्रोहरहित छौ। तिमी आहुति लिएर जाने रे आनन्ददाता हो। देवताहरूको मुखको रूपमा रहेका हे अग्निदेव, तिमी हवि ग्रहण गरेर आफ्नो शरीर पनि पोषण गर। हे अग्निदेव, धनको इच्छा गर्ने बुद्धिले तिम्रो भक्ति गरेको छ। इन्द्र आदि देवताहरूको प्रसन्नताका लागि गरिने यज्ञ तिमी प्रसन्न भएपछि सफल हुन्छ। अङ्गिरा ऋषि सर्वोत्तम प्रकारले तिम्रो स्तुति गर्दछन् रे विद्वान भारद्वाज मधुर छन्द गाउँछन्। बुद्धिमान रे आभायुक्त अग्निदेव विशेष रूपमा शोभायमान छन्। तिनी विस्तृत द्युलोक रे भूलोकलाई आहुतिले पोषण गर्दछन्। पाँचै वर्णका मानिस अतिथिलाई झैँ सत्कारका साथै उचित हवि ग्रहण गर्ने अग्निदेवलाई हविष्यान्नद्वारा सन्तोष गराउन्। पृथ्वीमाथिका यज्ञशालामा यज्ञवेदी बनाएर उत्तम सफा घिउमा चोपिएको सुरो आदि साधन तयार गरेका बेला अन्नको आहुति प्रदान गरिन्छ। आँखाले सूर्यको आश्रय पाए झैँ याजकले गरेका यजनबाट यज्ञदेव वृद्धि प्राप्त गर्दछन्। अनेकौं किसिमका शिखाले युक्त देवताहरूलाई आन गर्ने हे अग्निदेव, तिमी विविध दिव्य अग्निका साथै प्रसन्न भएर हामीलाई धन प्रदान गर। हे बल उत्पादक अग्निदेव, हवि प्रदान गर्ने हामीलाई तिमी शत्रु जस्तो पापबाट पनि जोगाऊ। सूक्त 12। देवतालाई आन गर्ने रे यज्ञका पालक अग्निदेव द्यावा पृथ्वीलाई पुष्ट गर्नका लागि याजकका घरमा प्रतिष्ठित हुन्छन्। बल उत्पन्न गर्ने यज्ञकर्ता अग्निदेव आफ्ना तेजले सम्पूर्ण जगतलाई उसै गरी प्रकाशित गर्दछन् जसरी सूर्यदेव टाढैबाट सम्पूर्ण विश्वलाई प्रकाशित गर्दछन्। हे तेजस्वी पूज्य यज्ञशील अग्निदेव, मानिसले दिएको हव्य पदार्थ तिनै लोकको उद्धार गर्ने सूर्यदेव झैँ व्याप्त भएर तिमी देवताहरूसम्म पुर्याउँछौ। हामी याजकहरू श्रद्धासहित हवि अर्पित गर्दछौँ। सूर्यदेव जस्तै अग्निदेवको दीप्ति बढ्नाले आफ्नो मार्ग प्रकाशित गर्दछन्। सर्वव्यापी अति प्रदीप्ति ज्वालाले वनमा प्रज्वलित हुने अमर द्रोहरहित अविराम अग्निदेवले सबैको कल्याण गर्दै समस्त जगतलाई प्रकाशित गरून्। ज्ञानी अग्निदेव यज्ञकर्ताले गाएका गायनबाट जसरी प्रसन्न हुन्छन् उसै गरी हामीले गाउँदै गरेका उत्तम स्तोत्रले पनि प्रसन्न हुन्छन्। साँडे जस्तै बलिया, अश्व जस्तै गतिमान रे वृक्ष भस्म गराउने अग्निदेवलाई यजनकर्ता मानिसहरू स्तुति गर्दछन्। अग्निदेव सहज रूपमा जंगल डढाएर पृथ्वीमा विचरण गर्दछन्। पृथ्वीमा प्रकाशित भएर अति वेगका साथै बिना प्रतिबन्ध भ्रमण गर्दछन्। त्यस बेला अग्निदेवका आभाको स्तुति यस लोकमा स्तोताहरू गर्दछन्। हे शत्रुनाशक अग्निदेव, तिमी विभिन्न रूपमा प्रकट हुन्छौ। हामीलाई निद्राबाट रक्षा गरेर सम्पत्ति प्रदान गर। हामी असल योद्धा जस्ता पुत्र पौत्रादिले सम्पन्न भएर शत्रुको सेना नाश गरौँ। 100 हेमन्तभरि आनन्दका साथै जीवन निर्वाह गरौँ। सूक्त 13। हे श्रेष्ठ भाग्यवान अग्निदेव, तिमी सबै ऐश्वर्यका उत्पादक हो। वृक्षबाट विभिन्न शाखा उत्पन्न भए झैँ शत्रु जित्ने बल, धन र पर्जन्यको वर्षा तिमीबाट उत्पन्न हुन्छन्। आकाशबाट वर्षा गराउनका निम्ति पानी लैजाने तिमी स्तुति योग्य छौ। हे भाग्यवान अग्निदेव, हामीलाई सुन्दर धन प्रदान गर। तिमी वायु जस्तै सर्वव्यापी रे मित्र जस्तै सन्मार्गमा लैजाने हो। हे तेजस्वी, हामीलाई ऐश्वर्य प्रदान गर। श्रेष्ठ ज्ञानले सम्पन्न सत्पुरुषका पालक हे अग्निदेव, यज्ञबाट उत्पन्न ऋतजात ऐश्वर्यलाई पानी वर्षन नदिने मेघसित जुझ्ने तिमी प्रेरित गर्दछौ। उसी ऋतजातले वर्षमा बाधा हाल्ने पानीलाई नष्ट गर्दछ। हे बलका पुत्र तेजस्वी अग्निदेव, जसले यज्ञ आदि कर्म रे स्तुतिद्वारा तिम्रो उपासना गर्दै तिम्रो तेज धारण गर्दछन्, उनीहरूले नै अन्न, धन रे ऐश्वर्य प्राप्त गर्दछन्। हे बलका पुत्र अग्निदेव, तिमीले जुन पशु रे अन्न क्रूर द्वेष गर्ने शत्रुलाई प्रदान गरेका छौ, हे अग्निदेव, त्यो सबै हामी शौर्यवानहरूका लागि प्रदान गर। हे बलका पुत्र एवं ज्ञानी अग्निदेव, हामीलाई तिमी हितकारी बाटो देखाऊ, हाम्रो उत्तम कामना पूर्ति होस्। हामी धन, अन्न रे ऐश्वर्ययुक्त पुत्र पौत्रादि सहित सय हेमन्त जीवन निर्वाह गरौँ। सूक्त 14। स्तुतिका साथै जुन मानिसले यज्ञ गर्दछ रे सद्बुद्धि प्राप्त गर्दछ, ऊ नै यशस्वीहरूमा अग्रणी भएर सुरक्षाका निम्ति पर्याप्त धन धान्य प्राप्त गर्दछ। अग्निदेव नै श्रेष्ठ ज्ञानी रे सत्कर्मका प्रेरक सर्वद्रष्टा हुन्। मानिसहरू पुत्र आदि सहित भएर यज्ञमा यिनीको स्तुति गर्दछन्। हे अग्निदेव, जसले तिम्रो यजन गर्दछ उसले यज्ञ नगर्नेहरूलाई पराजित गर्दछ। शत्रुबाट छुटिएर आएको धन ऐश्वर्य स्तुति गर्नेहरूले पाउँछन्। अग्निदेव, स्तुति गर्ने स्तोताका लागि सन्मार्गगामी, सत्कर्मका रक्षक, शत्रुजयी, श्रेष्ठ पुत्र प्रदायक हुन्छन्। त्यस पुत्रबाट शत्रु पनि भयभीत रहन्छन्। अग्निदेवले आफ्ना तेजस्वी ज्ञानका बलले निन्दाबाट याजकहरूलाई रक्षा गर्दछन् रे युद्धका समयमा धन सुरक्षित गर्दछन्। हे मित्रले जे रक्षा गर्ने तेजस्वी गुणसम्पन्न अग्निदेव, तिमी द्यावा पृथ्वीमा व्याप्त भएर स्तोताले गरेको स्तुति देवताहरूसम्म पुर्याउँछौ। तिमी आफ्ना रक्षा साधनले पाप, कष्ट र शत्रुबाट हाम्रो रक्षा गर्दछौ। हामीलाई उत्तम आवास आदि प्रदान गर। सूक्त 15। अतिथि जस्तै पूज्य, प्रजापालक, स्वभावत पवित्र रे उषा कालमा प्रज्वलित अग्निदेव द्युलोकबाट उत्पन्न भएर द्यावा पृथ्वीमा विचरण गर्दै अर्पण गरेको हवि ग्रहण गर्दछन्। हे विद्वानहरू, यस्ता अग्निदेवलाई स्तुति गरेर प्रसन्न गराऊ। हे अग्निभित्र व्याप्त स्तुति योग्य मित्रवत अग्निदेव, तिमीलाई भृगु आदि ऋषिले स्थापित गरेका हुन्। हे अद्भुत अग्निदेव, तिमी ऊर्ध्वगामी ज्वाला सम्पन्न छौ। तिमी कृपालु हुनाले ज्ञानीहरू प्रतिदिन उत्तम स्तोत्रले तिमीलाई स्तुति गर्दछन्। हे अग्निदेव, तिमी दयालु हुनाले चतुर मानिसलाई सुरक्षा गर्दछौ। हे अग्निदेव, तिमी महान छौ। हे बलका पुत्र भारद्वाज वंशीलाई धन, अन्न रे निवास प्रदान गर। हे विद्वानों, देदीप्यमान दिव्य गुणयुक्त हविवाक अतिथि जस्तै पूज्य मानिसका यज्ञमा देवता बोलाउने, सुरक्षामा हवि पुर्याउने, उत्तम यज्ञ गर्ने विद्वान झैँ कान्ति भएका अग्निदेवलाई तिमीहरू उत्तम स्तुतिले प्रसन्न गराऊ। उषाकालको प्रकाश जस्ता अग्निदेवबाट पृथ्वीलाई पवित्रता रे चेतना प्राप्त हुँदा पृथ्वी तेजले शोभायमान हुन्छ। हे वीतहव्य, तिमीहरू सर्वभक्षी रे अजर अग्निदेवको अर्चना गर। उनी एतस ऋषिको रक्षाका लागि रणभूमिमा शीघ्र चैतन्य हुन्छन्। हे स्तोताहरू, अतिथि जस्तै पूज्य रे अत्यन्त प्रिय अग्निदेवलाई समिधाले सेवा गर। अमर अग्निदेव देवताहरूमा वर्णीय सम्पत्ति धारण गर्दछन् रे हाम्रो अर्चना स्वीकार गर्दछन्। त्यस्ता अग्निदेवको सेवा स्तोत्र आदि वाणीले गरौँ। समिधाबाट प्रकट अग्निदेवलाई हामी वाणीले अर्चना गर्दछौँ। शुद्ध, स्थिर रे पवित्र गराउने अग्निदेवलाई यज्ञका अग्रिम स्थानमा प्रतिष्ठित गर्दछौँ। विशेष ज्ञानले सम्पन्न हविदाताहरूले धारण गर्ने योग्य द्रोहरहित ज्ञानवान रे सर्वज्ञाता अग्निदेवलाई ऐश्वर्य प्राप्तिका लागि हामी स्तुति गर्दछौँ। हे अग्निदेव, अमर देवता रे मानिसले प्रत्येक शुभ यज्ञमा हविदाता, रक्षक रे स्तुति गर्ने योग्य तिमीलाई दूतका रूपमा नियुक्त गर्दछन्। जागृति प्रदान, विस्तारशील रे प्रजाको रक्षा गर्नमा सहायक मानेर मानिसहरू तिमीलाई प्रणाम गर्दै उपासना गर्दछन्। देवता रे मानिस दुवैलाई महिमावान बनाउँदै अनुशासन प्रिय नियम पालक देवताहरूका दूत बनेर दिव्य लोक रे यस लोकमा हवि लिएर जाने हे अग्निदेव, हामी तिम्रो स्तुति गर्दछौँ। तिनै स्थानमा विचरण गर्दै हामीलाई सुख प्रदान गर। मनोहर रूप भएका गमनशील सर्वज्ञ रे सुहाउँदो शरीर अग्निदेवलाई हामी अल्पज्ञ मानिसहरू यजन गर्दछौँ। सर्वकर्म ज्ञाता अग्निले हाम्रा हविको वर्णन देवताहरूसित गर्दै अनि देवताहरूका लागि यज्ञ सम्पन्न गराउन्। हे शौर्यवान अग्निदेव, बुद्धिमान मानिस तिम्रा निम्ति कर्म गर्दछन्। रक्षा गर्दै उनीहरूको असल कामना पूरा गराऊ। प्रगतिका साथै यज्ञ गर्ने संस्कारवान याजकलाई तिमी प्रचुर बल प्रदान गर। हे पराक्रमी अग्निदेव, हामीलाई शत्रु रे पापबाट जोगाऊ। हामीले अर्पित गरेको हवि ग्रहण गर्दै स्तुति गर्नेहरूलाई मन पर्ने हजारौं किसिमका ऐश्वर्य प्रदान गर। तेजस्वी सर्वज्ञ देवताहरूलाई आन गर्ने सबै प्राणीका ज्ञाता अग्निदेव हाम्रा घरका स्वामी हुन्। अग्निदेव मनुष्य र देवताहरूमा श्रेष्ठ याजक हुन्। उनी सत्यवान अग्निदेवले विधिपूर्वक यज्ञ गरून्। हे पावन ज्वाला भएका यज्ञकर्ता अग्निदेव, तिमी देवताहरूका निम्ति यज्ञ गर्दछौ। तिमी यस यज्ञमा देवताहरूको यज्ञ गरेर यस बेला याजक जुन इच्छाले यज्ञ गरिरहेका छन् त्यो पूरा गराऊ। हे चिर युवा अग्निदेव, तिमी आफ्नै कारण महान छौ, हाम्रो हवि ग्रहण गर। हे अग्निदेव, याजकहरू द्यावा पृथ्वीका निम्ति यज्ञ गर्नेका लागि तिमीलाई प्रतिष्ठित गर्दछन्। तिमी वेदीमा उचित किसिमले राखेको हवि हेर। हे अग्निदेव, संग्राममा तिमी हाम्रो रक्षा गर। हामी सबै खालका दुखबाट जोगियौँ। अग्निदेव सबै देवताहरूमा अग्रणी हुन्। हे सुन्दर ज्वाला भएका अग्निदेव, तिमी उनीको आसन रे घिउले भरिएको वेदीमा विराजमान भएर हवि प्रदान गर्ने यजमानका यज्ञलाई उत्तम किसिमले देवताहरूसम्म पुर्याऊ। यज्ञको कर्म गर्ने ज्ञानी ऋत्विक अथवा ऋषिहरूले जसरी मन्थन गरेर अग्निलाई उत्पन्न गर्दछन्, उसै गरी जताततै भ्रमण गर्ने ज्ञानी अग्निदेवलाई उनीहरू अँध्यारो ठाउँबाट ल्याएर यस यज्ञ वेदीमा स्थापित गर्दछन्। हे अग्निदेव, तिमी अग्नि मन्थनद्वारा प्रकट भएर देवताहरूको कामना गर्ने यजमानको कल्याणका लागि देवताहरूलाई सुस्थिर गराऊ। तिमी यज्ञवर्धक अमर देवताहरूलाई यज्ञमा आन गर रे हाम्रो यज्ञ देवताहरूसम्म पुर्याऊ। हे यज्ञ रक्षक अग्निदेव, हामी समिधाद्वारा प्राणीका माझमा तिमीलाई प्रदीप्त गराउँछौँ। गार्हपत्य अग्निदेवले हामीलाई पुत्र, पशु रे अनेक ऐश्वर्य प्रदान गरून्। हामीलाई तिमी तेजस्विता प्रदान गर। सुक्त स्वरूप। हे अग्निदेव, तिमी होता र देवताहरूका आनकर्ता हो। तिमी मानिसका यज्ञमा देवताहरूबाट होता निर्धारित गरिएका छौ। हे अग्निदेव, तिमी आफ्ना महान ज्वालाहरूसित यस यज्ञमा देवगणको स्तुति गर रे इन्द्र आदि देवताहरूलाई आन गरेर हवि प्रदान गर। हे नियन्ता श्रेष्ठ कर्म अग्निदेव, तिमी यज्ञका निकटस्थ एवं दूरस्थ सबै मार्गका ज्ञाता हो। याजकहरूलाई उचित मार्गदर्शन गराऊ। हे तेज रूप अग्निदेव, भरतले अनेक ऋत्विकहरूसँगै मिलेर लौकिक रे अलौकिक दुवै सुख प्राप्त गर्नका लागि तिम्रो स्तुति गरे। हे यजनी, तिमीबाट नि अनिष्टको नाश रे इच्छाको पूर्ति हुन्छ। हामी तिम्रो स्तुति रे यज्ञ गर्दछौँ। हे अग्निदेव, तिमीले सोम सिद्ध गर्ने दिवोदासलाई धेरै ऐश्वर्य प्रदान गरेका थियौ। उसै गरी भरद्वाजले पनि धन ऐश्वर्य प्राप्त गरून्। हे अग्निदेव, तिमी अमर छौ, तिमी दूत हो। विद्वान भरद्वाजले गरेको स्तुति सुन्नका लागि देवताहरूलाई हाम्रा यज्ञमा आन गर। बलले प्रकट हुने सौन्दर्यवान हे अग्निदेव, हामी याजकहरू धन धान्य रे तिम्रो सानिध्य प्राप्त गर्ने कामनाले वन्दना गर्दछौँ। स्वर्ण झैँ जाज्वल्यमान हे अग्निदेव, छायामा पाइने शीतलता झैँ हामी तिम्रो संरक्षणमा रहेर सुख प्राप्त गरौँ। गोरुको सिंह जस्तै तेजस्वी ज्वाला भएका वीर धनुर्धर जस्तै पराक्रमी हे अग्निदेव, तिमीले दुष्टका आश्रय स्थलहरू नष्ट गरेका छौ। हे प्रकाशक रे सर्वव्यापक अग्निदेव, हामीलाई गति दिनेका लागि तिमी आऊ। सबैले तिम्रो स्तुति गर्दछन्। यज्ञमा हामी तिम्रो स्वागत गर्दछौँ, किनभने तिमी नै सबै पदार्थ प्रदान गर्दछौ। हे प्रकाश रूप अग्निदेव, तिमीलाई हामी समिधा र घिउले प्रदीप्त गर्दछौँ। त्यसैले हे सामर्थ्यवान, तिमी अझै प्रखर हौ।
हे अग्निदेव, हामी महान पराक्रमी रे श्रेष्ठ यशस्वी सामर्थ्य प्राप्त गर्ने बन्न सकौँ, त्यसका लागि तिमी कृपा गर। परमश्रेष्ठ अखिल विश्व धारण गर्ने हे अग्निदेव, अर्थवानले तिमीलाई विश्वका महानतम आधारका रूपमा अग्निमन्थनद्वारा प्रकट गरे। हे अग्निदेव, अथर्वका पुत्र दध्यङ्ग ऋषिले तिमीलाई पहिलो पटक प्रदीप्त गराए। तिमी शत्रु संहारक हो, त्यसैले शत्रुको शरीर नष्ट गर्न सक्दछौ। हे अग्निदेव, पाथ्य वर्षाले तिमीलाई प्रदीप्त गरे। तिमी असुर संहारक तथा युद्धका विजेता हो। हामी तिम्रै लागि स्तुति गर्दछौँ। तिमी स्तुति सुनेर प्रकट हौ रे यस सोमरसले आफ्नो महानता विस्तार गर। हे अग्निदेव, तिमी जुन क्षेत्र याजकदेखि खुसी हुन्छौ त्यहाँ अत्यधिक बल धारण गराउँछौ रे त्यहीँ आवास पनि बनाउँछौ। हे अग्निदेव, तिम्रो तेज आँखाका लागि हानिकारक छैन। हे व्रतपालक मानिसहरूका स्वामी, हाम्रो प्रार्थना तिमी स्वीकार गर। अग्निदेव आहुतिका अधिपति रे दिवोदासका शत्रु संहारक हुन्। हे याजकहरू, यी अग्निदेव सर्वज्ञ रे रक्षक पनि हुन्। हामी स्तुतिले अग्निदेवको आन गर्दछौँ। अग्निदेव अपराजित, शत्रुनाशक रे अहिंसित छन्। तिनै अग्निदेव आफ्ना सामर्थ्यले हामीलाई पृथ्वीमा उत्तम धन ऐश्वर्य प्रदान गर्दछन्। हे अग्निदेव, तिमी यस विस्तृत अन्तरिक्षलाई आफ्ना संयमित रे नवीन तेजले पहिलेकै जसरी प्रकाशित गर्दछौ। हे ऋत्विकहरू, ईश्वर जस्तै शक्तिमान रे शत्रु विनाशक अग्निदेवलाई तिमीहरू आहुति र उत्तम स्तुतिले प्रसन्न गर। मेघावी, हविवाक, यज्ञकर्मा देवदूत रे देवताका आनकर्ता अग्निदेव हाम्रा यस यज्ञमा कुशका आसनमा बसुन्। हे अग्निदेव, तिमी यस यज्ञमा आएपछि प्रसिद्ध शुभ कर्म गर्ने मित्रावरुणले मरुत एवं द्यावा पृथ्वीका लागि यजन गरून्। तिमी श्रेष्ठ निवास प्रदान गर्दछौ। हे अग्निदेव, तिमी अमर रे बलशाली छौ। तिम्रा तेज दृष्टिले अन्नको इच्छा गर्ने याजकलाई अन्न रे धन प्रदान गराउँछ। हे अग्निदेव, आजका याजकहरू तिम्रो सेवा रे श्रेष्ठ कर्म गर्ने हुन्। उनीहरू सधैँ उत्तम कुरो बोल्लुन्। हे अग्निदेव, तिम्रो स्तुति गर्नेहरू तिम्रै सुरक्षामा रहेर शत्रुको सेना जितेर शत्रुको नाश गर्दछन् रे पुरा आयुसम्म अन्न आदि सहित सुखले जीवन व्यतीत गर्दछन्। हे अग्निदेव, तिमी आफ्ना प्रज्वलित तीक्ष्ण ज्वालाले विघ्नकारक तत्व नष्ट गर अनि जसले तिम्रो उपासना रे स्तुति गर्दछन् तिनलाई बल तथा ऐश्वर्य प्रदान गर। हे सर्वज्ञाता अग्निदेव, दोष संहार गरेर हामीलाई शेष सन्तानयुक्त ऐश्वर्य देऊ। हे ज्ञानी अग्निदेव, तिमी ज्ञानका द्रष्टा हो। पाप र पापी शत्रुबाट हाम्रो रक्षा गर। हे अग्निदेव, दुर्भाग्यपूर्ण हामीलाई मार्न प्रयास गर्ने मानिसबाट रे पापबाट पनि हामीलाई रक्षा गर। हे अग्निदेव, हामीलाई मार्न खोज्ने दुष्टहरूको संहार गर्न तिमी आफ्नो तेज बढाऊ। हे अग्निदेव, तिमी तेजस्वी छौ। भरद्वाजलाई सबै किसिमको यशस्वी निवास प्रदान गरेर शेष धन देऊ। सत्प्रयासबाट प्रसन्न भएर याजकलाई प्रसन्नता प्रदान गर्ने हे प्रदीप्त अग्निदेव, हामीलाई बन्धनमा राख्ने खालका दुष्प्रवृत्ति विनाश गर। पृथ्वी माताका गर्भमा विशेष रूपले देदीप्यमान रे अन्तरिक्षमा संरक्षकको भूमि निर्वाह गर्ने खटिएका अग्निदेव यज्ञवेदीमा विराजमान छन्। सबै जान्ने दिव्य द्रष्टा हे अग्निदेव, अन्तरिक्ष लोकमा देवताहरूलाई प्राप्त सुख, ऐश्वर्य रे सन्तान आदिबाट हामीलाई पनि प्रसन्न गराऊ। हे बलका पुत्र अग्निदेव, तिमी रमणीय देखिन्छौ। हामी हविष्यान्न अर्पित गर्दै तिम्रो स्तुति गर्दछौँ। हे अग्निदेव, तिमी स्वर्णिम आभायुक्त छौ। थाकेका प्राणीलाई छायामा प्राप्त भएर जस्तै सुख हामीलाई तिम्रा नजिकमा हुन्छ। हे अग्निदेव, तिमी महान योद्धाका बाण रे साँडेका तीखा सिंह जस्तै ज्वालाले शत्रु संहार गर्दछौ। हे देव, तिमीले नै असुरका तीनवटा शहर ध्वस्त गरेका थियौ। अध्वर्युहरू अग्निदेवलाई नवजात शिशु झैँ हातमा धारण गर्दछन्। हे ऋत्विकहरू, तिमीहरू हिंसक पशुसित चाहिँ सावधान भएर अग्निदेवलाई स्याहार गर। हे अध्वर्युहरू, देवगणका निम्ति तेजस्वी एवं ऐश्वर्यवान अग्निदेवलाई यज्ञवेदीमा स्थापित गरेर हवि अर्पित गर। हे अध्वर्युहरू, अतिथि जस्तै पूज्य ज्ञानी रे शुक्र गृहपति जस्ता अग्निदेवलाई यज्ञवेदीमा स्थापित गरेर उत्तम हवि अर्पित गर। हे ज्योतिपुंज अग्निदेव, तिमीलाई यज्ञका निम्ति वहन गर्ने कुशल रे शेष अश्वरथमा नियोजित गर। हे अग्निदेव, हवि ग्रहण गर्ने रे सोमपान गर्नका लागि हामीतिर फरक रे देवताहरूलाई पनि प्रकट गर। संसारको भरण पोषण गर्ने हे अग्निदेव, तिमी उन्नत रूपमा प्रज्वलित हौ, आफ्ना अक्षुण्ण तेजले प्रकाशित हौ रे जगतमा प्रकाश फिजाऊ। हव्य पदार्थले युक्त अग्निदेवलाई हवि अर्पित गरेर हामी इष्टदेवको यजन गर्दछौँ। सत्यरूपी हविले यजन गर्ने योग्य अग्निदेव द्युलोक तथा भूलोकका देवतालाई आन गर्दछन्। याजकहरू ती अग्निदेवलाई हात उचालेर नमस्कारपूर्वक सेवा गरून्। हे अग्निदेव, हामी मन्त्रसहित संस्कारित हवि तिम्रा निम्ति हृदयदेखि नै अर्पित गर्दछौँ। यो हवि तिमीलाई बलियो गोरु रे गाई जस्तै होस्। अग्निदेव यज्ञका बाधक राक्षसलाई मार्ने रे दुष्टको धन खोस्ने गर्दछन्। ती वस्त्रसारक अग्निदेवलाई मेघावीहरू प्रज्वलित गर्दछन्। सूक्त 17। हे पराक्रमी इन्द्रदेव, तिमीले आफ्नै पराक्रमले शत्रु संहार गर्यौ। हे वज्रधारी, तिमीले चोरेका गाई खोज्यौ। अङ्गिराले तिम्रो स्तुति गरे रे सोम अर्पण गरे। हे इन्द्रदेव, तिमी सोमपान गर। हे इन्द्रदेव, तिमी पहाड भत्काउने अश्वका संयोजक हो। तिमी शत्रुबाट रक्षा गर्दछौ। हे सोमपान गर्ने देवता, तिमी सोमपान गर रे स्तुति गर्नेहरूलाई उत्तम धन प्रदान गर। हे इन्द्रदेव, स्तुति सुनेर हाम्रो उन्नति गरौ रे पहिले के जसरी सोमरसको पान गर। यस सोमले तिमीलाई पुष्ट गरोस्। सूर्यदेव प्रकट गराएर हामीलाई अन्न प्रदान गर। पानीले चोरेका गाई खोज रे शत्रु नाश गर। हे इन्द्रदेव, तिमी तेजस्वी रे अन्नयुक्त छौ। सोमरस पान गरेर आनन्दित हौ। तिमी अत्यन्त गुणवान रे महान छौ। हाम्रा शत्रु नाश गर। सोमरसले तृप्त भएका हे इन्द्रदेव, तिमीले सूर्य र उषाद्वारा अन्धकार नाश गरायो। अट्यारी भएर ठेकेर बस्ने पहाड भत्काएर पानीले चोरेका गाई तिमीले फेला पार्यौ। हे इन्द्रदेव, तिमीले बुद्धिको कौशल, कर्मको कौशल रे पराक्रमले गाई निस्कने मार्ग बनायो। तिमीले नै ती गाईलाई दुधले युक्त बनायो। अङ्गेराहरूका सहयोगले तिमीले नै गाईहरूलाई भोक्का गराएका थियौ। हे इन्द्रदेव, तिमीले महान कर्म गरेर पृथ्वीका विस्तृत क्षेत्रलाई अझै विस्तृत गरायो। दिव्य लोक नखस्ने गरी अड्यायो। देवताहरू जसका पुत्र हुन् उनी द्यावा पृथ्वीलाई तिमीले धारण गर्यौ। हे इन्द्रदेव, तिमीले युद्धमा मर्तहरूको सहायता गरेका थियौ। वृत्रासुरसित युद्ध हुँदा तिमी नै देवताहरूका नायक थियौ। तिमी महान पराक्रमी छौ। सबै शक्तिहरूले इन्द्रदेवले प्रसन्न भए रे वृत्रासुरलाई सुतेका अवस्थामा पूर्ण रूपले नष्ट गराए। त्यस बेला इन्द्रदेवको क्रोध र वज्रले युक्त पराक्रम देखेर द्युलोक पनि डरले स्तब्ध भएको थियो। हे सोमरस पिउने पराक्रमी इन्द्रदेव, त्वष्टादेवले निर्माण गरेको सयौं जौर्नी रे सहस्त्रधारले युक्त वज्रले नै तिमीले वृत्रासुरको संहार गर्यौ। हे इन्द्रदेव, तिम्रो उन्नतिका लागि मर्तहरू उत्तम स्तुति गर्दछन्। पूषादेव तिम्रा लागि बलवर्धक अन्न पकाउँछन् रे विष्णुदेव तीनवटा पात्रमा वृत्रासुरलाई मार्ने शक्ति बढाउने सोमरस भर्दछन्। हे इन्द्रदेव, वृत्रासुरले जुन जुन नदी थुनेर राखेको थियो तिनको पानी तिमीले बगायो। समुद्रमा मिसिने जाने नदीका वेगमा जल तरङ्गहरू स्वतन्त्र भए। हे इन्द्रदेव, तिमी चिरयुवा, बलशाली, ऐश्वर्यवान, ओजस्वी, शेष कर्मका सम्पादक रे वज्रधारी हो। हाम्रा नवीन स्तोत्रले प्रसन्न भएर वर्धमान हौ रे हाम्रो रक्षा गर। हे इन्द्रदेव, तिमी हाम्रा लागि अन्न, बल रे धन धारण गर, जसले गर्दा हामीलाई अन्न, बल रे धन प्राप्त होस्। हामीलाई सेवकले युक्त गराऊ। हामी ज्ञानी छौँ। हामीलाई भविष्यमा पनि पुत्र पौत्रादिसहित सुखले सम्पन्न बनाऊ। हे इन्द्रदेव, हामी स्तोत्रहरूलाई अन्न आदिले युक्त गराउँ। हामी वीर पुत्र पौत्रले युक्त भएर 100 वर्षको आयु रे सुखमय जीवन निर्वाह गरौँ। सूक्त 18।
हे भरद्वाज, तिमी शत्रुनाशक तेजस्वी रे बोलाइएका इन्द्रदेवलाई उत्तम स्तुति गर। जुन स्तुतिले इन्द्रदेव प्रसन्न हुँदा मानिसको इच्छा पूरा हुन्छ, उनलाई त्यसैले हौस्याउ। बलशाली, दानी, सोमरस पान गर्ने, सहयोगी रे सधैँ युद्ध गर्ने इन्द्रदेवले मानिसको रक्षा गर्दछन्। हे इन्द्रदेव, तिमी याजकलाई पुत्र एवं सेवक प्रदान गर्दछौ, यज्ञ नगर्नेलाई जीत। हे इन्द्रदेव, बलको परिचय दिनका लागि कहिलेकाहीँ आफ्नो पराक्रम प्रकट गर। हे इन्द्रदेव, तिमी पराक्रमी, ओजस्वी, बलशाली, अजय र शत्रुहन्ता हो। तिमी अनेक यज्ञमा उपस्थित भएका छौ। तिमी हाम्रो शत्रु संहार गर। हे इन्द्रदेव, तिमीले स्तुतिकर्ता अङ्गिराहरूको शत्रु बल नामका असुरलाई संहार गर्यो रे शहरका ढोका खोल्यो। हे इन्द्रदेव, हाम्रो मित्रभाव बलियो होस्। स्तुति गर्नेहरू सामर्थ्य बढाउनका लागि इन्द्रदेवलाई स्तुतिले आन गर्छन्। पुत्र प्राप्त गर्ने उनलाई आन गरिन्छ। वज्रधारी इन्द्रदेव रणभूमिमा नमस्कार गर्ने योग्य छन्। इन्द्रदेव शत्रुको बल झुकाउने यश, धन, बल र वीर्यमा सर्वश्रेष्ठ छन्। मानिसहरूमा श्रेष्ठ सर्वोत्तम पद र स्थान उनले प्राप्त गरून्। व्यर्थका वस्तु उत्पन्न गर्ने वीर इन्द्रदेव यो क्षेत्रमा सुमन्त नामका कुशल योद्धाका रूपमा प्रसिद्ध छन्। इन्द्रदेव त्यस्ता राक्षसहरूको संहार गर्ने सधैँ तत्पर रहेर क्रियाशील हुन्छन्, जुन सर्वभक्षी, धन हरण गर्ने, जल थुन्ने र शोषण गर्ने खालका हुन्छन्। हे इन्द्रदेव, तिमी ऊर्ध्वगति भएका छौ, रक्षक भएर शत्रु संहार गर्दछौ। तिमी शत्रुको संहार गर्नका लागि प्रशंसनीय बलयुक्त आफ्नो रथमा आरूढ हुन्छौ। हे इन्द्रदेव, अग्निले शून्यका वन भस्म गराए झैँ तिमी शत्रु संहार गर। गर्जन गर्दै दुष्टलाई छिन्न भिन्न गराउने हे इन्द्रदेव, बिजुली जस्ता वज्रले राक्षसलाई जलाऊ। हे इन्द्रदेव, असुरहरूले तिमीलाई बलहीन बनाउन सक्दैनन्, तिमीलाई अनेकले बोलाउँछन्। तिमी सहस्त्रौं किसिमका मार्गबाट ऐश्वर्युक्त भएर हाम्रो सामु आऊ। इन्द्रदेवको महिमा द्युलोक र भूलोक भन्दा पनि ठुलो छ। अति तेजोमय धनवान रे शेष इन्द्रदेव शत्रुलाई नाश गर्दछन्। प्रज्ञावान, शान्त, सुखदायक रे पराक्रमी इन्द्रदेवको कुनै शत्रु छैन, यिनको बराबर पनि अर्को कोही छैन। हे इन्द्रदेव, तिमीले वज्रद्वारा वध गर्नेका शम्बरको धेरै धन अतिथि गौलाई दियो, कुशलाई शोषणबाट रक्षा गर्यो रे शत्रुबाट आयु रे दिवोदासको रक्षा गर्यो। युद्धभूमिमा तीव्रगामी दिवोदासलाई कष्टबाट सुरक्षित गरायो। हे प्रकाशमान इन्द्रदेव, ऐ असुरलाई मारेका हुनाले सबै देवताहरू आज पनि तिम्रै अनुकूल छन् रे प्रसन्नतापूर्ण रहेका छन्। तिमी सर्वश्रेष्ठ ज्ञानी छौ। तिमी स्तोत्रबाट प्रसन्न भएर तेजस्वी यजमानलाई पुत्र रे धन आदि दिएर सुखी बनाऊ। हे इन्द्रदेव, तिम्रा बलको देवताहरू रे ध्यावा पृथ्वीले अनुसरण गर्दछन्। हे कर्मवीर इन्द्रदेव, तिमी नवीन यज्ञ कर्म गर रे नयाँ स्तोत्र प्रकट गर। सूक्त 19औं। स्तोता रे प्रजाको पालन गर्ने हे महान इन्द्रदेव, तिमी हामी कहाँ आऊ। अनेकौं शक्तिका कारण दुवै लोकमा अहिंसित पराक्रमी वीरताका कार्य गरेर मनज्ञ सामर्थ्य भएका इन्द्रदेव हाम्रा अगाडि आउन्। विशाल शरीर रे उत्तम गुण सम्पन्न इन्द्रदेव आफ्ना कर्म रे सामर्थ्यका कारण नै पूजनीय छन्। प्रगतिशील, मानदाता, अजर, चिर युवा रे असीमित बलशाली इन्द्रदेव तत्काल प्रवर्धमान हुन्छन्। उनी इन्द्रदेवलाई हाम्रा बुद्धिले स्वीकार गर्दछ। हे शान्त मनका इन्द्रदेव, उत्तम कर्म कुशल रे धेरै दान गर्ने हात कल्याणका लागि हाम्रा सामु ल्याऊ। पशुपालन गर्ने पशु सदाय झैँ संग्राममा हामीलाई प्रेरित गर। हामी अनका इच्छुक स्तोताहरू यस यज्ञ स्थलमा सहायकका रूपमा रहेका मर्थहरू रे शत्रुहन्ता इन्द्रदेवलाई आन गर्दछौँ। हे इन्द्रदेव, उहिलेका स्तोताहरू पापमुक्त, अनिन्द्य रे अहिंसित स्थितिमा रहे झैँ हामी पनि उस्तै रहौँ। स्तुतिकर्ताको अन्न र धन इन्द्रदेवका सामु नदीको पानी समुद्रमा खसे झैँ पुग्दछ। इन्द्रदेव सोमपान गर्ने ऐश्वर्यवान रे कर्म कुशल छन्।
हे इन्द्रदेव, तिमी शत्रु पराजित गर्दछौ। हामीलाई बल र तेज प्रदान गर। हामीलाई शक्ति, तेज र मानिसका लागि उपयुक्त हुने ऐश्वर्य प्रदान गर। हे इन्द्रदेव, शत्रु जित्न सक्ने बल हामीलाई प्रदान गर। तिमीले दिएका रक्षा साधनले हामी शत्रु जित्न सकौँ। शत्रु जित्दा हामीलाई पुत्र प्राप्त भए जस्तै सुख प्राप्त होस्। हे इन्द्रदेव, हामीलाई बल बढाउने रे धन प्राप्त गर्ने कुशल पराक्रम प्रदान गर। तिम्रा सुरक्षाले सुरक्षित रे बलिया भएर हामी युद्धस्थलमा शत्रु नाश गरौँ। हे इन्द्रदेव, हामीलाई पूर्व, पश्चिम, उत्तर र दक्षिण यी चारैतिरबाट सामर्थ्य बढाउने बल प्रदान गर। हे इन्द्रदेव, हामीलाई तिमी सुखयुक्त धन प्रदान गर। हे इन्द्रदेव, तिम्रा आश्रयमा हामी यशस्वी प्रशंसनीय वीरले युक्त धन उपयोग गरौँ। दुवै किसिमका धनका स्वामी हे इन्द्रदेव, हामीलाई मनज्ञ धन प्रदान गर। हामी याजकहरू यज्ञको रक्षा गर्ने तत्काल इन्द्रदेवलाई आह्वान गर्दछौँ। मरुतहरूका सहयोगले इन्द्रदेव बलशाली, तेजस्वी, वर्तमान शत्रु विजयी रे दिव्य शासक हुन्छन्। हे वज्रधारी इन्द्रदेव, मानिस मध्येका मिथ्या अभिमानीलाई आफ्ना नियन्त्रणमा राख। हामी संग्राम कालमा तथा पशु, पुत्र र जल प्राप्तिका निम्ति तिमीलाई आह्वान गर्दछौँ। हे पराक्रमी इन्द्रदेव, तिम्रा आश्रयमा रहेर हामी धन ऐश्वर्यले सम्पन्न रे सुखी हौँ। हे इन्द्रदेव, तिमी अनेकौं बाटो बोलाइन्छौ। हामी स्तुति जस्ता मित्रतापूर्ण कार्य सम्पादित गरेर तिम्रो सहायताले शत्रु नाश गरौँ। हामी शत्रुहरूभन्दा बढी शक्तिशाली बनौँ। सूक्त 20औं। हे सङ्घर्षका लागि विख्यात इन्द्रदेव, हामीलाई तिमी सूर्यदेवको जस्तै कान्तियुक्त, शत्रुमाथि आक्रमण गर्ने, कसिएर प्रतिकार गर्ने, हजारौं किसिमका ऐश्वर्यले युक्त रे भूमि उर्वर बनाउने खालको पुत्र प्रदान गर। हे सोमपान गर्ने इन्द्रदेव, तिमीले विष्णुदेवसित मिलेर जल अवरोधक वत्र नामको असुर नाश गरेका थियौ। हे इन्द्रदेव, स्तोताहरूले प्राण शक्ति रे बल बढाउनका लागि तिमीलाई स्तोत्रको भेटी चढाएका थिए। इन्द्रदेवले पुरुहरू नष्ट गर्ने वज्र फेला पारेकै बेला मधुर सोमरस प्राप्त गरे। सोमरसले इन्द्रदेव हिंसकहरूका हिंसक, पराक्रमी, अन्नदाता, ओजस्वी र तेजस्वी भए। हे इन्द्रदेव, तिम्रा सहायक अन्नदाता कुश युद्धमा भयभीत भएर पानीका सेनाका डरले भागेका थिए। तिमीले शोषणको आसुरी माया नष्ट गरेर त्यसको अन्न खोस्यो। वज्रका प्रहारले शोषण मरेपछि दुष्शोषणको सबै बल नष्ट भयो। त्यसपछि इन्द्रदेवले सूर्योपासनाका निम्ति।